सबैलाई नमस्कार, म अर्जुन भुसाल। 2064 सालदेखि सम्पर्कविहीन आफ्नो श्रीमान खोज्न अहिले उहाँ आमा हामीलाई भेट्न हाम्रो अफिस चितवन आइपुग्नु भएको छ। मैले उहाँको श्रीमानको तस्बिर यहाँ सार्वजनिक गरेको छु। कहीँ भए कुनै अवस्थामा भए खबर गरिदिन आग्रह गर्छु। नमस्कार, नमस्कार है।
नमस्कार।
हजुरको नाम के हो?
पवित्र बोरा।
पवित्रा बोरा।
हजुर।
घर कहाँ हो हजुरको?
घर सल्यान।
सल्यान कुन ठाउँ?
सल्यान 5 घर भन्ने नि, 5 10 सिद्धमुख सल्यान।
सिद्धुकमा गाउँपालिका 5, वार्ड नम्बर 5 सल्यान।
सल्यान। हजुरको श्रीमानको नाम के हो?
टेकबहादुर बोरा।
टेकबहादुर बोरा। कति वर्ष भयो हराएको?
कति वर्ष भयो? 64 सालमा हरायो।
2064 सालदेखि हराउनु भयो। कहाँबाट कहाँ जान्छु भनेर हिँड्नुभयो?
पुजेलीबाट घर जान्छु भने हरिद्वारमा हराउनु भयो।
हरिद्वारमा हराउनु भयो, हरिद्वारबाट सम्पर्कमा आउनु भएन, केही अत्तो पत्तो छैन।
आउनु भएन, छैन।
त्यस्तो बिरामी केही हुनुहुन्थ्यो त्यतिखेर?
घर जान्छु भने आउनु भएन।
हजुरको छोराछोरी कतिजना?
4 बहिनी छोरी मात्रै, छोरी मात्रै।
4 महिना छोरीहरू। के भन्न चाहनुहुन्छ श्रीमानलाई? के भन्न मन छ?
के भन्ने, अब लागेसम्म मिले मलाई भाग्य थियो, त्यसको लागि म यहाँसम्म पुगेँ, के गर्ने अब
छिटो गएर फर्किनु।
जहाँ भने आउनु पर्यो,
हजुर।
देख्न मन छ। हजुरको सासु ससुराको नाम के हो?
सासु ससुराको नाम भीमबहादुर बोरा, सासूको नाम छली बोरा, बाजे टेकबहादुर बोरा।
श्रीमानको नाम के रे? श्रीमानको टेकबहादुर बोरा।
हजुर।
2064 सालदेखि भारतको हरिद्वारबाट सम्पर्कविहीन टेकबहादुर बोराको आजका दिनसम्म अत्तो पत्तो छैन। परिवारले खोजेका लागि धेरै प्रयत्न गर्यो, खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट टेकबहादुर बुवा भेटिनु भएन। छोरीहरूले आजका दिनसम्म बुवा भेट्न पाइरहेका छैनन्। ज्वाइँहरूले घरको अभिभावक भेट्न पाउनु भएको छैन। परिवार आफ्ना आफन्तहरू पीडामा हुनुहुन्छ। सल्यानको एउटा परिवार आज आफ्नो मान्छे भेटिने आशामा यतिका वर्ष बस्नु हो। अहिले कतैबाट भेटिनुहुन्छ कि कतै हुनुहुन्छ कि अल्पत्र पर्नुभयो अथवा सुख दुःख जस्तोसुकै अवस्थामा अथवा कतै घरजम गरेर हो क्या केही भएर हो कि दुःख पाएर कहीँ बसेको हो, जस्तोसुकै अवस्थामा भए पनि खोज्नु पर्यो, आफ्नो मान्छेको कि लास कि सास पाउनु पर्यो भनेर उहाँहरू आउनु भएको छ। म बिन्ती गर्छु आदरणीय टेकबहादुर बोहरा बुवाका बारेमा कसैलाई केही जानकारी छ भने हाम्रो नम्बर 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयास हो, यो मानवताको प्रयास हो, यो संसारलाई खुसी दिने प्रयास हो। हराएका मानिसहरू खोज्ने, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने एउटा महाअभियान हो। यो अभियानमा तपाईँहरू सबैको साथ रहोस्। म यो आग्रह गर्छु, उहाँका बारेमा जानकारी राख्ने देख्ने व्यक्ति हाम्रो सम्पर्कमा आइदिनु होला।
हुने शरीरले अब काम गर्न मन नलाग्ने, पाइल्स बिग्रिने बित्तिकै त क्यान्सर के भन्नेसम्म सुनेको थिएँ। अनि अलि डर लागेर अनि वैदिकमा गएको। अहिले म फेरि पहिलाको जस्तै काम गर्न सक्छु भन्ने भयो।